नमस्ते यहाँहरू सम्पूर्णमा। हामी चाहिँ छोरीको अरिनी छिप डे केयरबाट चाहिँ फ्लावर पार्कमा गएका थियौँ योङ्गिनको है। एकदमै रमाइलो रहेछ। यदि यहाँहरू पनि अब जान चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ बच्चाहरूको लागि एकदमै रमाइलो पनि छ। अझै तपाईँहरू सुवोन वरिपरि, योङ्गिन वरिपरि बस्नुहुन्छ भने त नजिक पनि होइन। अनि यस्तो राम्रो पनि छ होइन ठाउँ। मैले अहिले एड्रेस पनि म राखिदिन्छु भिडियो पोस्ट गर्दाखेरि है। अनि हामी यति बेला चाहिँ बस चढिसकेका छौँ। स्कुलको बसमा चाहिँ हामी छोरीसँग चाहिँ ड्राई पिकनिकको लागि चाहिँ छोरीको साथीहरू, यो दिन चाहिँ धेरैजना प्यारेन्ट्सहरूले पनि चाहिँ सँगै आउनुलाई भन्नुभएको थियो। अनि धेरैजनाको चाहिँ अब काममा हुनुहुन्छ नि त, त्यही भएर बुवा आमा नगए पनि चाहिँ हामी चाहिँ बुवा आमा नै गएका थियौँ। छोरी यति धेरै खुसी पनि छिन् है। अनि यो छोरीको साथीहरू आफ्नो आफ्नो बसमा चाहिँ आफ्नो आफ्नो सिटमा बसिराख्नु भएको छ। साइरा एकदमै एक्साइटेड पनि छिन् है साइरा?
हो।
अनि एकदम रमाइलो पनि भइरहेछ। साइराले बाहिर पनि हेरिरहेछिन् अनि साथीहरूसँग पनि जिस्की पनि रहेछिन् है। अनि साइरालाई चाहिँ हामी पनि सँगै भएको भएर साइराको साथीले चाहिँ जिस्काइरहेछ साइरालाई। पछाडिबाट अर्को साथी पनि छ साइराको। के नाम हो साइरा साथीको?
यायोङ।
यायोङ। अर्को साथीको चाहिँ?
युहेरी।
युहेरी है। अनि अर्को साथी पनि छ है तिम्रो, ऊ चाहिँ को रे?
टाढा गयो नि। युन्जेजुन।
युन्जेजुन। अनि साइरा त यति धेरै एक्साइटेड भएको थियो कि खुसीले एकदमै साथीहरूसँग जिस्किँदै जिस्किँदै होइन, रमाइलो गर्दै गर्दै हामी चाहिँ यति बेला बसमा छौँ। अनि बसमा हामी रमाइलो गर्दै हिँडिरहेको छौँ है। हेर साइरा एकदमै खुसी भएर, साइराको खुसीको त सीमा नै छैन होइन साइरा?
हो।
हामी बाहिर हेर्दाखेरि बाहिर पनि यस्तो रमाइलो, यस्तो रमाइलो थियो। बाहिर मौसम राम्रो भएपछि यति बेला चाहिँ बेस्ट चाहिँ एकदमै बेस्ट दिनहरू हो के यो बेलाको चाहिँ घुम्नको लागि होइन। बाहिर पनि एकदमै राम्रो देखिन्छ, हरियाली, फुलै फुल, अर्कै संसार जस्तो देखिन्छ कि। अब केही समय अगाडि चाहिँ एकदम उजाड उजाड लाग्ने कोरिया होइन, यो टाइममा चाहिँ यस्तो राम्रो लाग्छ कि अब बाहिरको हरियाली भयो, फ्लावर्स त्यस्तै राम्रो हुन्छ। अनि यो टाइम चाहिँ घुम्नको लागि या ड्राई पिकनिकको लागि साथीहरूसँग बच्चाहरूसँग बाहिर जानको लागि चाहिँ बेस्ट टाइम हो क्या खासमा है। अनि साइराले के गरेको यस्तो साइरा?
जिस्काएको।
कसलाई जिस्काएको?
친구들।
छिङ्गुदुललाई जिस्काएको। हामी चाहिँ अलि यो बसको भिडियोहरू चाहिँ अलि धेरै नै भएको जस्तो छ है, बसभित्र खिचिरहेको छौँ कि, किनभने एकदमै रमाइलो गरिरहेको छन् बच्चाहरू। अनि यो बच्चाहरूले रमाइलो गरेको देखेर हामीलाई पनि रमाइलो लागिरहेको छ। अनि भित्र चाहिँ अहिले चाहिँ साइराले ल नोरे गाउनु, नोरे लगाइदिनु पर्यो भनेर गीत लगाइदिनु लगाएको छ बसमा। अनि यति बेला कुन सङ लगाइदिएको साइरा?
फर्स्टमा 봄속 풍성।
यसरी बसमा रमाइलो गर्दा गर्दै चाहिँ हामी अब चाहिँ हाम्रो झर्ने बेला हुन लाग्यो होइन। अनि यहाँबाट हामी झऱ्यौँ। अब सबै झोलाहरू झराल्दै हुनुहुन्छ टिचरहरूले पनि। अनि अब हाम्रो लोकेसनमा हामी आइसक्यौँ। यो चाहिँ योङ्गिन स्थित फ्लावर पार्क हो होइन। हामी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बच्चाहरू चाहिँ एकदम व्यवस्थित रूपमा यहाँ वेटिङमा छन् क्या, किनभने टिचरहरूले झोलाहरू झार्दै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ टक्कसँग बच्चाहरूलाई मिलाएर बस्न लगाउनु भएको छ एकछिन वेट गर्नको लागि। अब त्यसपछि हामी यहाँबाट स्टार्ट गऱ्यौँ हाम्रो जर्नी चाहिँ ट्याक्क लाएर। त्यहाँ चाहिँ टिकट पनि लिनुपर्ने हुन्छ, तर तपाईँ विदेशी हुनुहुन्छ भने त्यहाँ छुट पनि दिन्छ। अनि अर्को कुरा चाहिँ सुवोनबाट जानुभएको छ भने पनि त्यहाँ छुटको व्यवस्था छ। त्यो काउन्टरमा चाहिँ एकचोटि सोध्न चाहिँ नभुल्नुहोला।
त्यहाँ चाहिँ छुटको व्यवस्था पनि छ। अनि हामी त्यहाँ काउन्टरमा एकछिन भुल्यौँ होइन, टिचरहरूले त्यो पेमेन्ट गर्नुभयो होला सायद। अनि त्यसपछि चाहिँ हामी गयौँ, हामी जाँदैछौँ। यस्तो राम्रो फ्लावरहरू छ हेर्नुहोस् त, यति राम्रो छ, यति खुसी भइरहेछन् बच्चाहरू होइन, दङ्ग के साह्रै राम्रो फुल फुल्ने ठाउँ रहेछ यति बेला। भनौँ न यति बेलाको सिजन चाहिँ एकदमै राम्रो फुल फुल्ने सिजन भएको कारणले गर्दा पनि एकदमै राम्रो देखिरहेछ यो पार्क। अनि हामी यसरी जाँदैछौँ। यो चाहिँ जाने बाटो हो, अन the way. अनि हामी केही समय यहाँ वेटिङको लागि बस्यौँ। हामी पुगिसकेपछि चाहिँ एकछिन फेरि हामी पनि रमाइलो गरौँ न भनेर यताउता गऱ्यौँ होइन। हामी बुढाबुढीको लागि चाहिँ टाइम दिनुभएको थियो क्या टिचरहरूले, हामी बच्चाहरू हामीलाई छोडिदिनु अनि जानु तपाईँहरू अनि रमाइलो गर्नु भनेर। अनि हामी यताउता एकछिन घुम्यौँ त्यहाँ। अनि यो ठाउँ चाहिँ हामी पहिला पनि गइसकेका थियौँ फ्यामिली मात्रै पनि। यो चाहिँ हाम्रो सेकेन्ड टाइम भएको भएर हामीलाई धेरै आइडियाहरू पनि थियो कहाँनिर छ अलिक घुम्ने ठाउँ जस्तो गरेर। त्यति धेरै टाइम त थिएन है, त्यही पनि हामीलाई चाहिँ त्यहाँ लगभग 1.5 घन्टा जतिको टाइम दिनुभएको थियो। अनि खाना खान आउनु है भन्नुभएको थियो। अनि हामी एकछिन फुलहरूमा खिच्यौँ, बुढाबुढी मिलेर एकछिन यसो रमाइलो गऱ्यौँ होइन, भिडियोहरू बनायौँ फ्लावरमा। अनि एकछिन हिँड्दा हिँड्दै एकछिन घुम्दा घुम्दै पालै पालो भिडियोहरू बनाउँदा बनाउँदै चाहिँ हाम्रो लगभग समय सकिन सकिन लागेको छ। अनि अब त्यहाँनिर पुगेपछि चाहिँ हामीलाई त्यति धेरै गइहालौँ जस्तो चाहिँ हुँदैन क्या, एकछिन घुमौँ जस्तो हुन्छ। हेर्नुहोस् न है कस्तो राम्रो छ क्या। अनि हामी पालै पालो भिडियो बनाऊँ, अब टाइम भयो जाउँ भनेर अनि यहाँबाट हामी चाहिँ जान लाग्यौँ। त्यहाँ पुग्यौँ। कोरियनको टाइम ठ्याक्कै 11:30 बजी उहाँहरूले बोलाउनु भएको थियो। अनि 11:30 बजीबाट हाम्रो चाहिँ यो खाना खाने भनेर जति हामीले आफ्नो खानेकुराहरू लगेर गएको थियौँ, अनि त्यो खानेकुरा खानालाई हामी रेडी गराउँदैछौँ। अब यहाँ खानाहरू खाने कार्यक्रमहरू भइरहेछ है। हामी साइराको खाना झिक्दै बाबाले पनि खानेकुरा लगेको थियो, बच्चाहरूको सबैको खाना झिक्नुभयो। अनि मैले यहाँ फ्रुट्सहरू पनि लगेको थिएँ, हामी खानेकुराहरू झिक्यौँ। अब यहाँ खाना खाने बेला भइरहेछ। खाना खाइसकेपछि चाहिँ अब बच्चाहरूलाई एकछिन खेलाउने भनेर उहाँहरूले के के तयारी गरेर लानु भएको रहेछ डे केयरबाट। अनि त्यो बच्चाहरूलाई आफैलाई बनाउन दिनुभयो। अनि बच्चाहरू चाहिँ सबै त्यो बनाएर आफैले तयार गर्दैछन् क्या। त्यो यो सायद यो पङ्खा जस्तो, काइट जस्तो, यो घुम्ने, हावामा चाहिँ घुम्ने खालको त्यो आफै बच्चाहरूलाई बनाउनु भनेर उहाँहरूले चाहिँ सामानहरू लगिदिनु भएको छ। अनि अरू स्कुलको बच्चाहरू पनि थुप्रै बच्चाहरू त्यो दिन आएको थियो। सायद त्यो दिन चाहिँ धेरैवटा अरुणिछिपबाट चाहिँ बच्चाहरू लग्नु भएको थियो जस्तो लाग्छ। अरूको अरुणिछिपबाट चाहिँ प्यारेन्ट्सहरू जानुभएको थिएन, तर मेरो छोरीको अरुणिछिपबाट चाहिँ सधैँ प्यारेन्ट्सहरू पनि जाने गर्नुहुन्छ। यो चाहिँ साइराले बनाउँदैछिन्। यो चाहिँ अब साइराले चाहिँ आफ्नो लागि तयार गर्दैछिन्। पेनहरू पनि दिनुभएको छ आफ्नो। बच्चाहरू आफ्नो आफ्नो तरिकाले बनाइरहेछन् आफूलाई मन लागेको कुराहरू। बच्चाहरू यसरी मजासँग खेले है, रमाइलो गरे। अनि हामी पनि घुम्ने मौका पायौँ बच्चाहरूको न्युमा। जे होस् एउटा क्वालिटी टाइम चाहिँ स्पेन्ड गऱ्यौँ त्यो दिन। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने यो ठाउँमा जानुहोला, एकदमै रमाइलो छ। आजको यो मिनी भ्लग यहीँ समाप्त हुन्छ। नमस्ते।